ल नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिम्पल मुकबाङमा। सिमीको वर्ल्डमा आज होइन भिडियो होइन, हामी चाहिँ दुईवटा च्यानल छ नि त हाम्रो, हजुरहरूले एकदमै माया गरेर साथ दिनुभएको छ, त्यही भएर आज हामी सिम्पल मुकबाङमा मुकबाङ गर्दैछौँ। आज हामीसँग चिकन फ्राई छ अनि सिमीको सब्जी, कोक अनि खाना, बाबा र छोरीको सेम सेम। यो चाहिँ सबै मेरो छोरीले बनाउनु भएको, कोक चाहिँ होइन है फेरि। ल है हजुर, हामी चाहिँ अब खानु सुरु गऱ्यौँ। दाल आउँछ बाबा, तातिँदैछ। ल सुरु गर्नु है। हजुरलाई कस्तो लाग्छ? एकदमै सिम्पल खाना छ आज हाम्रो।
साह्रो हतार हौ।
हामी त हतार हतार खाइदिइहाल्ने हो।
ऊ
चिसो लाग्नु लाग्नु खोज्दैछ, कोक खाएपछि त झन् के होला।
निकालेको पनि छैन ऊ। बटुको बटुको बिस्तारै त खाने।
बटुको निकालिदियो,
मलाई चाहिँ तताउनु पर्यो नि त अनि कोक। पर्दैन हौ। तँलाई पर्दैन त, मलाई चाहिँ पर्छ नि त।
तातो छ।
कुन हो? यो। खै त्यो चाहिँ?
दाल खाने बटुको दिन्छु ल। सिमीको सब्जी क्या मिठो भएछ आम्मामा।
यस्तो कहाँ खानु सक्छु अहिले मैले अनि।
ए छोरी दाल खाने बटुको त्यो ग्यास मारिदिनु त, पाक्यो त्यो किङ र कोको लागि। मलाई सिमी चाहिँ लास्टै मिठो लाग्यो छोरो।
सिमी साह्रो यो के झन्झट हो नि। म आज चाहिँ मलाई साँच्चै दिक्क लागेछ हौ। सन्दीपको बाउ दिक्क लाग्नु कि यो देखेर मलाई साह्रै दिक्क लाग्यो। छोड्न त्यहाँ
खानु छोरो यहाँबाट निकालेर ल। अब हाम्रो दाल आउँदैछ एकछिनमा। मलाई त यस्तै ड्राई फ्राईसँग फुक्कै खानु पो मनपर्छ हौ छोरो, होइन छोरो? यस्तै सिम्पल। कतिले त कमेन्ट गर्नुभएको थियो नि, बिचरा नानीलाई यस्तो तेलसँग मात्रै खाना दिएर भनेर।
होइन होला।
हो नि, तर हामीले चाहिँ अब यस्तै खानु धेरै मन पराउँछौँ कि, तर यो तेल चाहिँ नखानुपर्ने थियो है।
के गरेको टेबल देखिन गरेको माथि माथि के भन्छ? फेरि राख्नु नि हौ, आमाले फेरि ल्याएर आउँछ। होस् न, दिइहाल्यो, कुकुरले खान्छ नि। किन ल्याउनु दुःख गरेको? ए मासु खानु नि, फेरि के गर्नु के
अर्को रोटी कहाँ छ छोरी? त्यो खेर जान्छ, खाइदिउँ। झरेछ जम्मै, त्यति हो, खाइदिनु।
यसै राखिहाल्नु नि
चेस गरौँ। यो चाहिँ हाम्रो बियर होइन है।
यसै राखिहालिदिउँ। तातो छ हौ, तातिएकै छैन, पानी पनि हालेको रहेन रहेछ।
चेस।
अब के भन्नु त, तेरिका जिरो पानी। ए भगवान्, मेरो छोरीलाई त खै मोटोलाई दिन्छु। अघि फेरि के गर्दा
सब खानु है, म मात्रै खाएँ।
अहिलेसम्म तातेको छैन। यस्तो डाल्नु बोजूलाई बटुको दिनुपर्ने त, बाबालाई अर्को बटुको। मेरो अघि छोयो नि हातले अन्त मासुसँग माथि गएको दिँदै अर्को तातो बटुको म यतै धोएर दिन्छु।
हाम्रो दाल आयो छोरो।
हामी त नबोल्दै कुदै पो छौँ त होइन र।
मासु हालिदिउँ।
भाइ खाने, ए छोरो खाने, हालिदिनु नि त, हालिदिनु, हामी त खाइदिन्छौँ। भयो छोरी, आमै अझ चाहिँ पुग्यो ल। यहाँ छ छोरी हड्डी भएको,
म बाबा।
खानु नि। अरे झरौँ
हो बाहिर बस। बिस्तारै खान्छु म त नखाउँदा।
नखाएको, खानु छोरो मासु। रोटी पनि मिठो आउनु
बाबाले माम नखानु भएको।
पुग्यो छोरी माम त। अब रोटी खाइदिने, मिठो छ नि यो त। लास्टै मिठो भएछ कुखुराको मासु पनि। हुन्छ र यस्तो मासु खाने, मासु मासु खानु ल।
सुँगुरको खानु भने यहाँ छ नि।
सुँगुर नखाने हामी त, कुखुरा र सुँगुर मिसाउनु हुँदैन नि।
के पुट्टो हो कि मासु नै?
मासु छोरी पुट्टो होइन छोरी, आजकोमा पुट्टो छैन,
पुट्टो। हो।
छैन हौ आजकोमा पुट्टो।
होइन छोरी, पुट्टोकै छेउछेउको होला।
हड्डी भएको
एक्सचेन्ज गरेको। मासु नै मैले नै हालिदिएँ तपाईँलाई। भाइ खाना भयो।
माम खान्छ होला कहिले, छोरो खानु।
भयो र नखानु।
अदुवा गनाउने यति मिठो भएछ कि। झाप्टे झाप्टे खाइदिउँ न। कोक पनि खाइयो आज चाहिँ ल। अस्ति कहिले पनि पो खाएको थियो होला मैले त। ल हजुर, हामीले चाहिँ खाइसक्यौँ। मैले चाहिँ खाइसकेको छु, मेरो छोरो चाहिँ खाँदै हुनुहुन्छ। Bye bye.